स्वतन्त्रता दिवस 2018 सम्बन्धमा भन्नुपर्दाखेरि सर्वप्रथम नै प्रेस मिडिया मार्फत म जनाउन चाहन्छु, यो सर्वसाधारणले देखिरहनु भएको कुरा हो। इन्डिपेन्डेन्स डेको माहौल छाइसकेको छ र जनमानसमा हर्षोल्लास एउटा खुसीको लहर छाएको तपाईँ हामी देख्न पाइरहेको छौँ। र यसको निम्ति सर्वप्रथमै वर्तमान हाम्रा बोर्ड अफ एडमिनिस्ट्रेसनका विशेष हाम्रा अध्यक्ष श्रीमान विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, साथसाथै हाम्रा कालिम्पोङका बिओए सञ्चवीर सुब्बाज्यू, सम्पूर्ण उहाँको टिमलाई नै हामी आयोजक समितिको पक्षबाट आभार मैले प्रकट गर्न चाहन्छौँ। यो पुनः एउटा कालिम्पोङमा शान्ति बहाली गरेर जुन प्रकारले हामीले आज 72वां स्वतन्त्रता दिवस मनाउन पाइरहेका छौँ, यसमा उहाँहरूको एउटा कृपा then भनौँ, विशेष गरी दूरदर्शिताको कारणले गर्दाखेरि, किनभने तपाईँ हामीलाई थाहा छ विगतको सालमा धेरै राजनैतिक उथलपुथल भएको कारणले गर्दाखेरि यस्तो माहौल थिएन भने पुनः शान्ति बहाली भएको यो एउटा साक्षात एउटा प्रमाण पनि हो। भने कार्यक्रम सम्बन्धमा आयोजक समितिको पक्षबाट जनाउनु पर्दाखेरि भव्यताको साथमा दुई दिवसीय हामी स्वतन्त्रता दिवस मनाइरहेको छौँ, 15 अनि 16 तारिक। त्यसले गर्दाखेरि 15 तारिकको कार्यक्रम सम्बन्धमा भन्नुपर्दाखेरि बिहान 5:30 बजे प्रभात फेरी हुनेछन् भने त्यस पश्चात हामी सोझै विभिन्न स्कुलहरूद्वारा आफ्नो प्रस्तुति मार्च पास तपाईँको 21वटा पार्टिसिपेटिङ स्कुल्सहरूद्वारा यसपालि उहाँहरूले कालिम्पोङ वरिपरिका स्कुलहरूले उहाँहरूले भाग लिइरहनु भएको छ र सबै सबै स्कुलहरूलाई विशेष कार्यक्रम सूची अनुरूप तय भए अनुरूप I card issue गरेको हुनेछौँ र I card holder मात्रै ग्राउन्डभित्र विशेष गरी प्रवेश पाइनेछ। र यसरी नै ट्राफिक सम्बन्धमा पनि महासङ्घका साथीहरूले, ट्राफिक विभागले आयोजक समितिसँग पूर्ण पूर्ण सहयोग पुर्याउँदै ट्राफिकले तय गरेको विभिन्न रुटहरू जुन कुरो तपाईँलाई ट्राफिक ओसीले पनि जनाउनु हुने छन् भने विशेष रूपमा सो दिन 7:30 बजीदेखि बजारमा जुन किसिमले उहाँहरूले तय भएको अनुरूप विभिन्न पोइन्टहरूमा बजारमा एकदमै खाली राखिने र 7:30देखि कुनै पनि वाहनहरू चल्नु नदिइने विशेष सो दिनको कार्यक्रमलाई मध्यनजर राखेर गरिएको छ। साथसाथै मार्चिङ कन्टिन्जेन्टहरू आउँदा जुन मोबाइल बोकेर या विभिन्न आफ्नो आफ्नो पर्सनल क्यामेराहरू बोकेर ग्राउन्डमा सलामी दिने बेलामा जुन किसिमको समस्याहरू भएर फेरि बसेर जो जति पनि सालमा एकचोटि यत्रो उत्सुकताको साथमा जो जति पनि त्यस दिन कार्यक्रम हेर्न आउनेहरूलाई जुन बाधा भइरहेछ त्यो कुरालाई पनि मध्यनजर राख्दै हामीले विशेष ट्राफिक विभागसँग जोगाजोग गरेर त्यो ब्यारिकेड पनि लगाइरहेको छौँ। यसपालि यो कुरा पनि हामी अगावै प्रेस मार्फत जनाइरहेको छौँ भने त्यो ब्यारिकेडमा कसैले पनि क्रस नगरिदिने यो कुरा अगाडि नै हामी प्रेस मार्फत जनाउन चाहन्छौँ। र मुख्य रूपमा 15 अगस्तको दिन सलामी हाम्रो मुख्य अतिथि श्रीमान विनय तामाङज्यू उहाँले लिनुहुनेछन् भने सो दिनका हाम्रा गेस्ट अफ अनरमा विशेष गरी डिस्ट्रिक्ट मेजिस्ट्रेट स्वयंले उपस्थित हुनेछन्, साथसाथै एसपी साहेब पनि उपस्थित हुनेछन् र हाम्रा स्पेसल गेस्टहरूमा हाम्रो बिओए विशेष गरी सञ्चवीर सुब्बाज्यू लगायत कालिम्पोङ नगरपालिकाका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू विशेष रूपले हामी माझ सो दिन कार्यक्रममा उपस्थित हुनेछन् र साथसाथै विभिन्न स्कुल हेड्सहरू सबै हामीले अतिथिको रूपमा निम्ताइसकेको म प्रेस मार्फत जनाउन चाहन्छु। विभिन्न कालिम्पोङ नगरपालिकाका सबै नगर काउन्सिलर्सहरू जति पनि छ, म्युनिसिपल काउन्सिलर्सहरू सबैलाई पनि विशेष गरी कमिटीद्वारा निमन्त्रणा पठाइसकेको म जानकारी गराउन चाहन्छु। र त्यस पश्चात विशेष गरी सांस्कृतिक प्रस्तुतिहरू हुने कुरा पनि म कमिटी मार्फत जनाउँदै त्यस पश्चात फुटबल खेलाको विभिन्न क्याटेगोरीको फाइनलहरू हुनेछन् भने 16 तारिकको दिन विशेष गरी 16 तारिकको प्रमुख अतिथिको रूपमा चिफ गेस्ट हाम्रा डिएम साहेब डाक्टर विश्वनाथ उहाँ स्वयं उपस्थित हुनेछन् भने।
अतिथिहरूमा गेस्ट अफ सम्मानित अतिथि गेस्ट अफ अनरमा विशेष गरी 16 तारिकको दिन हाम्रो बिओए बोर्ड अफ एडमिनिस्ट्रेटरका मेम्बर विशेष गरी सञ्चवीर सुब्बाज्यू, कालिम्पोङ नगर अध्यक्ष म्युनिसिपालिटीका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू र यसरी नै कालिम्पोङ डिस्ट्रिक्टका एसपी सुपरिन्टेन्डेन्ट अफ पुलिस स्वयं नै उपस्थित हुने I card issue गरेको हुनेछौँ र I card holder मात्रै ग्राउन्डभित्र विशेष गरी प्रवेश पाइनेछ। र यसरी नै ट्राफिक सम्बन्धमा पनि महासङ्घका साथीहरूले, ट्राफिक विभागले आयोजक समितिसँग पूर्ण पूर्ण सहयोग पुर्याउँदै ट्राफिकले तय गरेको विभिन्न रुटहरू जुन कुरो तपाईँलाई ट्राफिक ओसीले पनि जनाउनु हुने छन् भने विशेष रूपमा सो दिन 7:30 बजीदेखि बजारमा जुन किसिमले उहाँहरूले तय भएको अनुरूप विभिन्न पोइन्टहरूमा बजारमा एकदमै खाली राखिने र 7:30देखि कुनै पनि वाहनहरू चल्नु नदिइने विशेष सो दिनको कार्यक्रमलाई मध्यनजर राखेर गरिएको छ। साथसाथै मार्चिङ कन्टिन्जेन्टहरू आउँदा जुन मोबाइल बोकेर या विभिन्न आफ्नो आफ्नो पर्सनल क्यामेराहरू बोकेर ग्राउन्डमा सलामी दिने बेलामा जुन किसिमको समस्याहरू भएर फेरि बसेर जो जति पनि सालमा एकचोटि यत्रो उत्सुकताको साथमा जो जति पनि त्यस दिन कार्यक्रम हेर्न आउनेहरूलाई जुन बाधा भइरहेछ त्यो कुरालाई पनि मध्यनजर राख्दै हामीले विशेष ट्राफिक विभागसँग जोगाजोग गरेर त्यो ब्यारिकेड पनि लगाइरहेको छौँ। यसपालि यो कुरा पनि हामी अगावै प्रेस मार्फत जनाइरहेको छौँ भने त्यो ब्यारिकेडमा कसैले पनि क्रस नगरिदिने यो कुरा अगाडि नै हामी प्रेस मार्फत जनाउन चाहन्छौँ। र मुख्य रूपमा 15 अगस्तको दिन सलामी हाम्रो मुख्य अतिथि श्रीमान विनय तामाङज्यू उहाँले लिनुहुनेछन् भने सो दिनका हाम्रा गेस्ट अफ अनरमा विशेष गरी डिस्ट्रिक्ट मेजिस्ट्रेट स्वयंले उपस्थित हुनेछन्, साथसाथै एसपी साहेब पनि उपस्थित हुनेछन् र हाम्रा स्पेसल गेस्टहरूमा हाम्रो बिओए विशेष गरी सञ्चवीर सुब्बाज्यू लगायत कालिम्पोङ नगरपालिकाका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू विशेष रूपले हामी माझ सो दिन कार्यक्रममा उपस्थित हुनेछन् र साथसाथै विभिन्न स्कुल हेड्सहरू सबैलाई हामीले अतिथिको रूपमा निम्ताइसकेको म प्रेस मार्फत जनाउन चाहन्छु। विभिन्न कालिम्पोङ नगरपालिकाका सबै नगर काउन्सिलर्सहरू जति पनि छ, म्युनिसिपल काउन्सिलर्सहरू सबैलाई पनि विशेष गरी कमिटीद्वारा निमन्त्रणा पठाइसकेको म जानकारी गराउन चाहन्छु। र त्यस पश्चात विशेष गरी सांस्कृतिक प्रस्तुतिहरू हुने कुरा पनि म कमिटी मार्फत जनाउँदै त्यस पश्चात फुटबल खेलाको विभिन्न क्याटेगोरीको फाइनलहरू हुनेछन् भने 16 तारिकको दिन विशेष गरी 16 तारिकको प्रमुख अतिथिको रूपमा चिफ गेस्ट हाम्रा डिएम साहेब डाक्टर विश्वनाथ उहाँ स्वयं उपस्थित हुनेछन् भने अतिथिहरूमा गेस्ट अफ सम्मानित अतिथि गेस्ट अफ अनरमा विशेष गरी 16 तारिकको दिन हाम्रो बिओए बोर्ड अफ एडमिनिस्ट्रेटरका मेम्बर विशेष गरी सञ्चवीर सुब्बाज्यू, कालिम्पोङ नगर अध्यक्ष म्युनिसिपालिटीका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू र यसरी नै कालिम्पोङ डिस्ट्रिक्टका एसपी सुपरिन्टेन्डेन्ट अफ पुलिस स्वयं नै उपस्थित हुने।